त्यसैले अहिले हाम्रा धेरै पदाधिकारीहरू अध्यक्ष लगायत।
हाम्रा पोलिसीहरूको रिभ्यू गरौँ र 2 वर्षको।
लम्बिन्छ। अब त्यस्तै जुन।
छिटै ह्यान्डओभर गर्छौँ होला र त्यो चाहिँ हामीले त्यो हाम्रो कन्टिन्यू हुन्छ, अब फेरि पनि त्यहाँपछि नै कन्टिन्यू हुन्छ। र त्यस्तै गरी हामीले अब यो खाडी मुलुक महिलाहरूलाई के गर्ने भन्दाखेरि अब हामीले चाहिँ नि एटलिस्ट यो।
गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको प्रेस विज्ञप्ति। गैरआवासीय नेपाली सङ्घको नयाँ कार्य समितिले विगतका कार्यकालमा भएका कार्यहरूको समीक्षा, संस्थागत लगायत अन्य सरोकारका विषयमा विस्तृत छलफल गर्दै आगामी 2 वर्ष गर्नुपर्ने कार्यहरूको योजना तर्जुमा गर्न 3 दिने बैठकको आयोजना गरेको थियो। सङ्घका अध्यक्ष भवन भट्टको सभापतित्वमा नोभेम्बर 15 देखि 17 सम्म भएको बैठकमा वर्तमान कार्यसमितिका पदाधिकारी तथा सदस्यहरू, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, पूर्व अध्यक्ष जीवा लामिछाने, पूर्व उपाध्यक्ष रामेश्वर शाह, पूर्व प्रवक्ता डाक्टर हेमराज शर्मा लगायतको उपस्थिति थियो। उक्त बैठकका निर्णयहरू निम्नानुसार छन्। भूकम्प पीडितका लागि गोर्खा जिल्लाको लाप्राकमा 42 करोडको लगानीमा निर्माण भइरहेको 573 घर सहितको लाप्राक नमुना बस्ती यथाशीघ्र सम्पन्न गर्नका लागि सङ्घको अध्यक्षको नेतृत्वमा एक समितिको गठन बैठकले गरेको छ। निर्माण सम्पन्न गर्न मौसमी कठिनाई, स्थानीयवासीको पर्याप्त सहयोग र कामदारको उपलब्धता प्रमुख चुनौती रहेकोले पहिले तय गरिएको समय सीमाभित्र सम्पन्न कठिनाई भइरहेको छ। सङ्घको कार्यालय भवनको पहिलो चरणको कार्य आगामी वैशाखसम्म सम्पन्न गरी सचिवालय आफ्नै भवनबाट सञ्चालन गर्ने तयारी भइरहेको छ। पहिलो चरणमा सम्पन्न हुने उक्त भवनको लागि जग्गासहित करिब 25 करोड रुपैयाँ लागत लाग्ने अनुमान छ। उक्त भवनको दोस्रो चरणको निर्माण कार्यलाई पनि निरन्तरता दिइनेछ। यसका लागि स्रोत जुटाउनु पर्ने अवस्था छ। अधिकार सम्पन्न बागमती सफाई परियोजना अन्तर्गत शङ्खमूलमा निर्माण भइरहेको एनआरएन पार्क आगामी वैशाखसम्म सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको छ। सङ्घका अगुवाहरूको नेतृत्वमा नेपालको पूर्वाधार विकासमा एउटा उल्लेख्य लगानीको इन्भेस्टमेन्ट कम्पनी खडा गर्ने निर्णय गरिएको छ। यसबारेमा एक महिनाभित्र विस्तृत अध्ययन गरी कार्यक्रम अघि बढाइनेछ। गैरआवासीय नेपालीहरूको मूल्याङ्कन मूलत उनीहरूले व्यक्तिगत, सामूहिक र संस्थागत रूपमा गरिने लगानी र कल्याणकारी कार्यहरूबाट नै हुने हो भन्ने कुरामा हामी सचेत छौँ। गैरआवासीय नेपाली अभियानले यस्ता कामहरू गर्न सङ्घको सञ्जाल अत्यन्त प्रभावकारी भइरहेको छ भन्ने हाम्रा विगतका कामबाट प्रमाणित भइसकेको छ। तसर्थ अब गैरआवासीय नेपालीहरूले विगतमा भन्दा पनि बढी व्यक्तिगत र सामूहिक रूपमा लगानी गर्न सङ्घले अभिप्रेत गर्नेछ। गैरआवासीय नेपालीहरूको लगानीमा बैंक, लघुवित्त र सहकारीमा लगानी गरिनेछ। नेपालमा लगानी बढाउन र विदेशमा नेपालीहरूको लगानीलाई सुरक्षित र अझै बढी नाफामूलक बनाउन आवश्यक देशहरूसँग बिप्पा सम्झौता, आर्थिक साझेदारी सम्झौता र दोहोरो कर मुक्ति सम्झौता गराउन सरकारसँग मिलेर काम गरिनेछ। वैदेशिक रोजगारीमा जाने समूहलाई लक्षित गरी जनचेतनामूलक सामग्री प्रकाशन गर्ने र वैदेशिक रोजगारीका समस्या समाधानका लागि गर्नुपर्ने कार्यहरू सम्भावनाका विषयमा विस्तृत अध्ययन गरी एउटा श्वेतपत्र तयार गरिने भएको छ। वैदेशिक रोजगार कल्याणकारी कोषलाई रु 5 करोड पुर्याई त्यसको नियमावली तयार गरी सञ्चालनमा ल्याइनेछ। वैदेशिक रोजगारमा गएकाहरूका लागि सञ्चय कोष स्थापना गर्ने अभियानलाई कार्यान्वयनमा ल्याउने निर्णय भएको छ। नेपाली नागरिकता सहितका गैरआवासीय तथा नेपाली मूलका विदेशी नेपालीहरूको नागरिकताको निरन्तरताका लागि नीतिगत तहमा विशेष पहल गरिनेछ। संविधानको धारा 14 ले राजनीतिक बाहेक सबै अधिकार आम नेपाली सरह उपभोग गर्न पाउने गरी गैरआवासीय नेपाली नागरिकतालाई नागरिकता प्रदान गर्ने व्यवस्था भइसकेको छ। संविधानको उक्त व्यवस्था ऐनमा सुनिश्चित गर्न अनुरोध गरिन्छ। विश्वव्यापी मान्यता अनुसार 183 दिनभन्दा बढी दक्षिण एसियाली मुलुक बाहेकका राष्ट्रमा बसोबास गर्ने विद्यार्थी लगायतका गैरआवासीय नेपालीहरूलाई एनआरएनको परिभाषामा समावेश गरी गैरआवासीय नेपाली ऐनमा परिवर्तन गर्न पहल गर्ने निर्णय गरियो। गैरआवासीय नेपालीहरूले सिकेको ज्ञान, सिप र नवप्रवर्धनलाई नेपालको विकासमा सदुपयोग गर्न सङ्घले सञ्चालन गर्दै आएका निम्न कार्यहरू एउटै छाताभित्र सञ्चालनमा ल्याउनका लागि एनआरएनए एकाडेमीको स्थापना गर्ने निर्णय गरियो। एनआरएनए साइन्स फाउन्डेसन ट्रस्ट, यात्रु सुरक्षा तथा सडक व्यवस्थापन कार्यक्रम, ब्लड ट्रान्सफ्युजन टेक्नोलोजीको ट्रान्सफर कार्यक्रम, हेल्थ र हाइजिन हाइजिन टेक्नोलोजी ट्रान्सफर कार्यक्रम, विद्यालय भगिनी सम्बन्ध। सङ्घले सञ्चालन गर्दै आएका अतिथि देवो भव, नेपाल फेस्टिभल, नेपाली सामान प्रवर्धन लगायतका कार्यहरूलाई निरन्तरता दिइने भएको छ। नेपालमा अहिले करिब 200 मेगावाट विद्युतको अभावले लोड सेडिङ कायम रहेको तथ्याङ्कले देखाएको छ। यसलाई हटाउन तुरुन्तै विद्युत उत्पादन बढाउन सकिने अवस्था नभएकोले विद्युतको खपत घटाएर 200 मेगावाटभन्दा बढी उत्पादन बचत गर्न सकेमा राष्ट्रका लागि योगदान हुन सक्छ भन्ने सङ्घको मान्यता छ। यसका लागि एलइडी बल्बको प्रयोगका लागि अभियान सञ्चालन गरेमा छिटै नेपाललाई लोड सेडिङ मुक्त गर्न सकिन्छ। गैर आवासीय नेपाली सङ्घले यस सम्बन्धमा समयबद्ध अध्ययन गरी आवश्यक सहयोग गर्ने निर्णय गरिएको छ। सङ्घको विधानमा भिजन 2020 ले सिफारिस गरेका एनआरएनए फाउन्डेसनको स्थापना गर्ने, सङ्घका सदस्यलाई परिचय पत्र प्रदान गर्ने, विधानसभा आयोजना गर्ने लगायतका अन्य सङ्घका आन्तरिक विषयमा महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। दोस्रो पुस्ताका गैर आवासीय युवा, महिला, नेपाली भूतपूर्व गोर्खा सैनिक लगायतका गैर आवासीय नेपालीहरूलाई दृष्टिगत गर्दै विभिन्न कार्यक्रम ल्याइने भएको छ। गैर आवासीय नेपाली सङ्घको एउटा सबैभन्दा महत्त्वपूर्ण कार्य नेपालीहरूका लागि कल्याणकारी कामहरूको अगुवाई गर्ने हो। त्यसका लागि सङ्घको केन्द्रले गर्ने नेपालभित्रका कार्यहरूका अलावा गैर आवासीय नेपाली सङ्घ स्थापना भएका देशहरूलाई कम्तीमा एउटा सामाजिक वा कल्याणकारी काम गराउने गरी कार्यक्रम अगाडि बढाइनेछ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
अगाडि बढाउँदै गरौँ।
मौसम र निर्माण सामग्री ढिलो हुने भन्नुभएको छ, निश्चय पनि त्यहाँ ढिलो हुन्छ निर्माणको लागि। ढिलो भए पनि कहिलेसम्म निर्माण हुन्छ होइन? डेट लगभग 1 वर्ष 2 वर्ष कति पछिसम्म लम्बिन्छ त्यसको बारेमा जाने। अनि अर्को सचिवालय बनाउन स्रोत अभाव भन्नुभएको छ, स्रोत अपुग भन्नुभएको छ, कति नपुग्ने हो त्यसको पनि जानकारी दिनु।
प्रथम लप्रापको विषयमा अहिले हाम्रो 300 भन्दा बढी घरहरूको भित्ता पर्खाल गाह्रो लगाइसकेको छ। अहिले हामीले यो कामको अडिट गर्दाखेरि कमसेकम 60% कामहरू, फिजिकल कामहरू 60% कामहरू भइसकेको छ। र अहिले हामीले प्लानिङ गरे अनुसार समयमा यदि वैशाख 14 गते सक्ने हो भने दिनको 500 जना दक्ष तथा श्रमिकहरूले काम गर्नुपर्ने आवश्यकता छ। 30 करोड रुपियाँ लाग्ने पैसा हामीसँग छ। हाम्रो प्लान अनुसारै चाहिँ पहिलो फेजको लागि 25 करोडको बजेट थियो, 25 करोडको हाम्रो प्लानिङ अनुसार छ। र दोस्रो फेज भनेको अहिले हामीलाई त्यो उपभोग गर्नको लागि चाहिने पर्मै छैन।
पनि लोड सेडिङ छ यो औद्योगिक क्षेत्रमा, अनि धेरै ठाउँमा चाहिँ त्यो अघोषित लोड सेडिङ पनि छ होइन। यो कुरालाई ध्यानमा राखेर यहाँहरूले लिड बल्बको खपत गर्दाखेरि चाहिँ अहिले को भएको ऊर्जालाई अलि बचत गरेर चाहिँ सबैतिर पुर्याउन सकिन्छ।
यहाँहरूलाई थाहा भइसक्यो 200 देखि 300 मेगावाट बिजुलीको हामीलाई चाहिँ अहिले आवश्यकता पर्छ। त्यो भनेको यदि हामीले 200 देखि 300 मेगावाट बिजुली खपतमा कम गऱ्यौँ भने त्यो लोड सेडिङ हुँदैन। अब खपत त्यो कम गराउनको लागि हामीले यदि 1 करोड एलइडी बल्ब हामीले नेपालमा खपत गरायौँ भने, नेपालमा प्रयोजनमा लिएर आयौँ भने ठ्याक्कै चाहिँ 250 मेगावाट बिजुलीको खपत कम हुन्छ।
अब यसमा नेपाल सरकारले प्रायोरिटीको चाहिँ लगानीको निम्ति प्रायोरिटीको क्षेत्र भनेर तोकेको जस्तै शिक्षा, स्वास्थ्य, हाइड्रो पावर, कृषि, ती सबै क्षेत्रमा चाहिँ हामीले लगानी गर्छौँ। अब यो ब्याङ्किङको कुरा पनि अलिकति प्रोसेस अगाडि बढिरहेछ र विशेष गरी अब गैर आवासीय नेपाली साथीहरू कलेक्टिभली ल्याउने भन्ने बित्तिकै हामीले चाहिँ त्यहाँ अब हजारौँ साथीहरूलाई चाहिँ सहभागी गराउनु पर्ने हुन्छ र हामीले चाहिँ त्यो प्रोजेक्टको राम्रोसँग स्टडी नगरिकन चाहिँ साथीहरूलाई यहाँ लगानी गरौँ भनेर भन्दैनौँ। अब जस्तै संस्थाको इमेजको कुरा पनि छ अनि गैर आवासीय नेपाली साथीहरू आफूले श्रम गरेर कमाएको दुई चार पैसा चाहिँ यो संस्थालाई, संस्थाका साथीहरूलाई विश्वास गरेर लगानी गर्न चाहनुहुन्छ। त्यस्तो अवस्थामा हामीले नेपालमा एकदम सेक्योर क्षेत्र देखेको चाहिँ हाइड्रो पावर हो अहिले। त्यसो भएको हुनाले अलिक धेरै नै साथीहरूले चाहिँ हाइड्रो पावरमा लगानी गरिराख्नु भएको छ। अबको प्लान हाम्रो ब्याङ्किङमा पनि छ कि यो हाम्रो गैर आवासीय नेपाली सङ्घको स्थापनाको सुरुको दिनदेखि नै हामीले बोकेको, हामीले सिकेको जुन विदेशमा बसेर सिकेको ज्ञान, सिप र अनि हामीले आर्जन गरेको जुन धन छ त्यो नेपालको हितको पक्षमा, नेपालको समृद्धिको पक्षमा लगाउने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ र यो सङ्घले उद्देश्य बोकेको थियो। त्यो मध्ये अब इन्डिभिजुअली संस्थाले कोअर्डिनेसन गरेर चाहिँ गैर आवासीय नेपाली साथीले नेपालमा थुप्रै लगानी गर्नुभएको छ पुँजीको हिसाबले। र अब यो सिप र हामीले आर्जन गरेको त्यो चाहिँ जुन ज्ञान छ, सिप छ, त्यसलाई चाहिँ नेपालको हितको पक्षमा लगाउन सक्यो भने त्यो पुँजीभन्दा पनि ठुलो हुन्छ, त्यसले चाहिँ अझ बढी प्रभावकारी हुन्छ भन्ने महसुस गरेर हामीले आगामी अक्टोबरमा काठमाडौँमा एउटा विशाल विज्ञ सम्मेलन गर्न गइराखेका छौँ। र त्यो विज्ञ सम्मेलन पछाडि हामीले चाहिँ तुरुन्तै केही प्रोजेक्टहरू नेपालमा इम्प्लिमेन्टेसन, नेपालको विशेष गरी बेरोजगारी हटाउनको निम्ति एउटा चाहिँ सम्मेलनको आयोजना गर्न गइराखेका छौँ हामीले। यो चाहिँ हाम्रो आगामी अक्टोबर महिनामा काठमाडौँमा हुन्छ।
पहिलो कुरो त हेर्नुहोस्, यो तपाईँलाई थाहा छँदैछ, मै गैर आवासीय नेपाली भएपछि यो गैर आवासीय नेपालीकै लगानीमा बन्ने नै हुन्छ। यसको चाहिँ प्रारूप पनि यो एउटा राष्ट्रको तपाईँलाई थाहा छँदैछ, अत्यन्तै ठुलो एउटा गौरवशाली प्रोजेक्ट र जुन बास्केटमा पनि गइसकेको थियो। र यो पहल हामीले मुलुकमा अहिले धेरै कम मात्रै विद्युत भइरहेको र यसलाई एउटा ठुलो एउटा चाहिँ राष्ट्रकै एउटा फ्ल्यागसिप रूपको प्रोजेक्टको रूपमा भएर अहिले पहिलो चरणमा यो, किनभने यसको यो पहल गर्दाखेरि हामीले धेरै वर्ष धेरै महिना पहिलादेखि नै गरेका थियौँ। र जति बेला म नेतृत्वमा नआउँदाखेरि नै यसको एउटा मेरो आफ्नो कम्पनी छ, एउटा प्यारेन्ट्स कम्पनी टिबिआर होल्डिङ्स भन्ने जापानको कम्पनीले चाहिँ नेपालबाट चाहिँ कुनै ठुलै लगानीको लागि जलविद्युतमा लगानी गरौँ भनेर चाहिँ गरिएको पहलको यो कस्तोसँग मिल्न जान गयो भने हाम्रो नयाँ कार्य समिति पनि तय हुने, त्यतिकै यो लाइसेन्स पनि उत्तिकै आएको देख्दाखेरि मान्छेहरूलाई चाहिँ यो अनायास आएको जस्तो र गैर आवासीय नेपाली को यो एउटा ऊ हो कि भनेर त्यसलाई आएको थियो। र यो अभियसली यो ठुलो एउटा लगानी पनि हो। यो यसलाई संसारमा भएका गैर आवासीय नेपालीहरू यसमा समाहित भएर अगाडि बढेको खण्डमा यसले राष्ट्रलाई दिने एउटा ठुलो म्यासेज पनि दिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
चाहिँ हामीले धेरै जसो सुदूरपश्चिमतिर गर्छौँ। त्यहाँ चाहिँ धेरै महिलाहरूको समस्या भएको हुनाले हामीले चाहिँ सुदूरपश्चिमतिर नै टार्गेट गरेका छौँ। र हामीले अहिलेसम्ममा तकरिबन हामीले 300 महिलाहरूलाई अपरेसन गरिसक्यौँ। 1000भन्दा बढी महिलाहरूलाई चाहिँ हामीले चेकअप गराएर फ्री मेडिसिन बाँडिसक्यौँ। र त्यसै किसिमले हामीले यो अस्ति लास्ट 2 वर्ष अगाडि हामीले यो कार्यकालमा हामीले चाहिँ नि अवेरनेस प्रोग्राम भनेर हामीले 7, 8, 9, 10 क्लासका स्कुलको बच्चाहरूलाई हामीले चाहिँ नि एउटा हाइजिनिक किट बाँडेर उहाँहरूलाई यो युट्रस प्रोल्याप्सको बारेमा पनि हामीले अलिकति अवेरनेस प्रोग्राम गऱ्यौँ। त्यो बाहेक पनि कसरी हेल्दी रहने र अनि यो जो मिन्स हुँदाखेरि हाम्रो महिलाहरूलाई चाहिँ मतलब केटीहरूलाई चाहिँ नि घरबाट बाहिर राख्ने गरेको हुनाले धेरै महिलाहरू चाहिँ त्यसरी मरेको होइन, बच्चाहरू भनौँ न, अब केटीहरू भएको हुनाले त्यसको किसिमको कार्यक्रम हामीले गरिरहेछौँ। र अब यो 2 वर्ष पनि हामीले यो कार्यक्रम फेरि हामीले पूर्व पश्चिम सबैतिर हामीले गर्ने कार्यक्रम बनाएका छौँ। र यो हेल्थ अवेरनेस प्रोग्राम पनि हामीले अवेरनेस स्कुलमा पनि अवेरनेस प्रोग्राम पनि हामी गर्छौँ। र त्यसको साथसाथै हामीले यसपालि चाहिँ नि ENT बच्चाहरूको हामीले अस्ति भर्खरै एउटा सानो कार्यक्रम गऱ्यौँ। नजिकै यहाँ काठमाडौँको जम्मा 3 किलोमिटर मात्र पर हुँदाखेरि पनि यो काठमाडौँ भ्याली भनौँ काठमाडौँ पर्दाखेरि पनि त्यहाँ जम्मा 200 बच्चाहरूमा हामीले झन्डै 16जना बच्चाहरूको चाहिँ नि कान बहिरो हामीले भेट्यौँ। भनेपछि यो अब अरू चाहिँ झन् विगतमा त कस्तो होला त्यो कल्पना पनि गर्न सकिन्न। त्यस कारण हामीले यसपालि चाहिँ नि युट्रस प्रोल्याप्सको साथसाथै त्यो उहाँ अब हामीले महिलाहरूले बच्चाहरू सँगै लिएर आउनु भनेर त्यो ENT health camp गर्ने हाम्रो चाहिँ नि हामीले प्लानमा राखेका छौँ। र यो सबै कार्यक्रम हामीले 1 इयर प्रोजेक्ट हाम्रो महिलाहरूले अहिले अन्तर्राष्ट्रिय सबै महिलाहरूले महिला संयोजकहरूले चाहिँ 1 युरो प्रोजेक्ट हामीले चलाएका छौँ। त्यो एकदमै राम्रो भइरहेछ र एक नेपाली 1 युरो भन्ने प्रोजेक्ट हामीले लिएर हिँडिरहेछौँ। र अहिले हामीलाई सबै संसारभरिको महिलाहरूले हामीलाई त्यो पैसा उहाँहरूले चाहिँ उठाएर पठाउनु भएको छ र हाम्रो यो फन्ड चाहिँ नि कलेक्ट भइरहेछ। र हामीले अब अर्कोचोटि 2 वर्षमा हामीले हाम्रो चाहिँ तकरिबन 80,000 मेम्बरहरूबाट पनि हामीले 1 युरो उठायो भने हाम्रो लागि जाने एकदमै इनफ हुन्छ प्रोजेक्टको लागि। त्यो हाम्रो चाहिँ अब 2 वर्षमा अब आउने हाम्रो 2 वर्षको कन्फरेन्समा हामी सबै संसारभरिको एनसिसीका प्रेसिडेन्टहरूलाई र आइसिसीहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि 1 युरो चाहिँ सबैले पठाउनु भनेर। त्यो भयो भने हामीलाई हाम्रो चाहिँ च्यारिटी महिलाहरूको च्यारिटी गर्नु इनफ हुन्छ।
अहिले यहाँ झ्राम्म
राख्दा झ्याप्पै देखाइहाल्ने कुरो हामीसँग छैन एकछिन है त, तर हामीले नगरेका होइनौँ। योभन्दा पहिला पनि जो जति तथ्याङ्क हामीले सङ्कलन गर्न सक्थ्यौँ, यो advocacy policy government to government रिलेसनका कुराहरू भएको हुनाले एज मच एज पोसिबल हामीले त्यो गरेका छौँ। र यसपालि परराष्ट्र मन्त्रालयको श्रम मन्त्रालयकै समन्वयमा फेरि पनि म त्यो क्षेत्रको रिजनल कोअर्डिनेटर थिएँ, हामीले सक्दो गरेका हौँ। अर्को कुरो तपाईँहरूले भन्नुभयो त्यहाँ गएर आपत परेका, अब धेरै खाले आपत परेका छन्, इमिडिएट उनीहरूलाई रेस्क्यु गर्ने या टिकट दिनुपर्ने पठाउनु पर्नेलाई हामीले गरेका छौँ। तर कतिपय मान्छे कन्भिक्टेड पनि छन्, कतिपय मान्छे आफैले आफूलाई समस्यामा पारेका पनि छन्। यस्ता केसहरूमा हामीले त्यहाँ लिगली अगाडि बढ्नुपर्छ, नेपाल सरकारको चाहिँ सहयोग चाहिन्छ। यी कुराहरूले गर्दा चाहिँ कतिपय कुराहरू भनेअनुसार नभएका होलान्, तर आजसम्म हामीसँग आइसकेपछि कुनै पनि लिगल हर्डल छैन भने हामीले त्यसलाई उद्धार गर्ने, वेदर सरकारसँग कम्युनिकेसन गरेर हुन्छ या त्यहाँको सरकारसँग कम्युनिकेसन गरेर हुन्छ भनेर हामीले त्यो गरेका छौँ। अनि अरू कुरो के भन्नुभएको थियो तपाईँले? तथ्याङ्क भन्नुभयो। तथ्याङ्क त अब कतिपय देशमा कति नेपाली छन् भने तथ्याङ्क लिन पनि त्यहाँको दूतावासले इमिग्रेसनसँग त्यहाँको पुलिस भनौँ न त्यहाँको गृहसँग मागेर लिनुपर्ने हुन्छ। उहाँहरूले कहिले दिनुहुन्छ दिनुहुन्न, कहिले टाइम लाग्छ। यी कार्यहरू यो कार्यकालमा हुन्छन्। हामी अर्को कुरो फेरि म क्लियर पार्न चाहन्छु, हामी आफैले कुनै त्यत्रो लगानी गरेर सबैलाई फर्काउने होइन। हामीले गर्ने भनेको नेपाल सरकार र भिक्टिम प्लस त्यहाँको लेबर मन्त्रालय, श्रम मन्त्रालय, यिनीहरूसँग समन्वय गरेर जहाँ नपुग हुन्छ, जहाँ हाम्रो क्षमताले भ्याउँछ त्यो सहयोग गर्ने हाम्रो नीति हो, यही गरिरहेका छौँ।
आफैले संस्थाले लगानी गर्ने होइन, गैर आवासीय नेपाली सङ्घका व्यक्तिहरूले, ग्रुपले र इन्भेस्टमेन्ट कम्पनी बनाएर लगानी गर्ने कुरा यो म तपाईँहरूलाई क्लियर गर्न चाहेँ। 2011-13 को कार्यकालबाट हामीले एउटा एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेर झन्डै 1000 जना ले 1 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म जम्मा गरेर हामीले लगानी सुरु गरिसकेका थियौँ। त्यसको फलस्वरूप 27 मेगावाटको दोर्दी अहिले बनिरहेको अवस्था छ। त्यस्तै एकजना सबिन मिश्र साहब, उहाँले यो अरू ब्याङ्किङ र स्टक मार्केटमा पनि तपाईँको लगानीको कुरा छ भनेर भन्नुभएको थियो। हामीले त्यो सेकेन्ड र थर्ड फेजमा त्यो पनि लगानी गरिरहेका छौँ। त्यस्तै अर्को दोस्रो तेस्रो हाइड्रो पनि ग्रुपमा र त्यो इन्भेस्टमेन्ट कम्पनी मार्फत बनेको छ। र अबको प्लान भनेको त्यति मात्रै हाइड्रोमा मात्रै नभएर अरू अरू क्षेत्रहरू पनि आइडेन्टिफाई गरौँ र अरू अरू क्षेत्रमा पनि अगाडि बढौँ भन्ने हेतुले नै यो अहिलेको हाम्रो छलफलबाट निस्केको कुरा यहाँहरूलाई जानकारी गराउन म चाहेँ। र वास्तवमा फेरि पनि कन्फ्युज के नभइदियोस् भने संस्थाले यो गैर आवासीय नेपाली सङ्घ संस्थाले आफैले लगानी गर्ने होइन, यो व्यक्ति र ग्रुप र कम्पनी मार्फतै लगानी गर्ने हो।
यो एनआरएन गैर आवासीय नेपाली सङ्घ हामी पूर्ण रूपमा मुलुक र नेपालीकै समृद्धिकै लागि नै हामी संसारमा फैलिएर बसेका छौँ। हाम्रो नेटवर्क, हाम्रो रिसोर्स अनि हाम्रा यो ठुलो एउटा हामीभन्दा पछाडि रहेको रिसोर्सलाई पनि फ्रन्टमा ल्याएर मुलुकसँग कसरी हातमालो गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भनेर प्रत्येक सरकार, राजनीतिक दल र यहाँका गैर आवासीय संस्थाहरू, यहाँका गैर एनजिओहरू भनौँ, यहाँका चाहिँ लोकल अथोरिटिजहरूसँग हामी हातेमालो गर्दै आइरहेका छौँ। जो हामीप्रतिको एउटा चाहिँ जुन यो अपेक्षा मुलुकले लिएको छ, यसलाई अझै राम्रोसँग डेलिभर गर्नका लागि हामीले यो अहिलेको यो वर्कसपमा एउटा घनीभूत छलफल गरेर केही निष्कर्षहरू निकालेका छौँ। अहिले भर्खरै हाम्रा प्रवक्ताज्यूले यहाँलाई चाहिँ सुनाइसक्नु भएको छ। त्यस सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा पनि महासचिवज्यूले उत्तर दिइसक्नु भएको छ, हाम्रा कार्यसमितिका साथीहरूले उत्तर दिइसक्नु भएको छ। र यसलाई अझै यो अलिकति वैज्ञानिक ढङ्गबाट, किनभने हामीले जुन राष्ट्रमा बस्छौँ ती राष्ट्रहरू भनेका अहिलेका अत्यन्तै सफल राष्ट्रहरू छन्, कमसेकम हामीभन्दा धेरै अगाडि विकासका क्रममा होस्, त्यहाँका पोलिसीका क्रममा होस्, ती राष्ट्रहरू त्यो अवस्थामा छन्। त्यसमा हामीले सिकेका चिजहरूलाई कसरी सँगै चाहिँ मैले त्यो अर्थमा भन्न खोजेको कि यहाँहरूको सबभन्दा ठुलो महत्त्वपूर्ण अहिलेसम्मको काम भनेकै यसलाई पोजिटिभ रूपमा मुलुकको समृद्धि, हामीले एउटा कुनै पनि चिजलाई अलिकति बाहिर सतही रूपमा अध्ययन नगरिकन प्रस्तुत गर्दाखेरि हामी नै कमजोर हुन्छौँ। हामी पनि नेपाली नै हौँ। एउटा नेपाली अर्को नेपालीसँग मैले पहिला पनि भनेको छु कि यहाँहरूले हेरन हेर्ने होइन, तपाईँहरूले के गर्न सक्नुहुन्छ होइन कि के गर्न सकिन्छ। यसपल्टको हाम्रो यो अभियानको पनि सबै हात एकैसाथ भनेर यसमा सम्पूर्ण मिडियाका साथीहरू, ब्युरोक्रेसी, पोलिटिकल पार्टीका लिडर्सहरू, राजनैतिक कर्मीहरू र आरएन जुन रेसिडेन्ट नेपाली नेपालमै बसिरहनुभएका हाम्रो दाजुभाइहरू पनि सबै सेक्टरबाट सबै हातहरू एकसाथ भएको खण्डमा मात्रै मुलुकको यो आर्थिक समृद्धिको चाहिँ सम्भव हुने हुनाले म यहाँहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु। सँगै नै हामी यसमा भइरहेका त्रुटिहरूलाई चाहिँ केलाएर कसरी नजिक र नयाँ ढङ्गबाट मुलुकलाई लिएर जान सकिन्छ। अब निर्वाचनले ढिलो चाँडो म के भन्छु भने अब त्यसपछि अब नेपाललाई हेर्ने संसारका राष्ट्रहरूको नजरिया पनि परिवर्तन हुन्छ। यसमा यसको कुनै मान्यता हुँदैन कि निर्वाचनमा कुन शक्ति अगाडि बढ्छ, त्यसको मतलब हुँदैन। र यसले चाहिँ प्रोसेसमा आयो कि आएन भन्ने मात्रै संसारको यसमा नजर हुने। अब यो हाम्रो स्थानीय निकाय बनिसकेको छ। अब राष्ट्रिय निर्वाचनले तुरुन्त नै जब हामी चाहिँ यो सरकार गठन भइसकेपछि संसारलाई हामीलाई हेर्ने नजरको पनि यो परिवर्तन हुने। अब तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो नजिकैको बङ्गलादेश पनि अनस्ट्याब्लिस कन्ट्री नै हो, तर अनस्टेबल कन्ट्री नै हो, तर त्यहाँको मेकानिजम यति छिटो अगाडि बढ्यो कि बाहिरीय लगानीकर्ताहरू यति छिटो आएर त्यसको चाहिँ स्ट्यान्डर्ड नै हामीभन्दा माथि बढिसकेको अवस्थामा नेपाल पनि एउटा चरण लिँदैछ। अब यसमा यो चरणमा यो टर्निङ पोइन्ट हो। यो टर्निङ पोइन्टको बेलामा तपाईँ हाम्रो एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी सहचार्य गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, सजग गराउन सक्छौँ र यसलाई एउटा प्रारूप दिनको लागि तपाईँ हाम्रो उत्तिकै एउटा ठुलो महत्त्व हुने हुनाले म फेरि पनि यहाँहरूको सहयोग को कन्टिन्यू एउटा चाहिँ अपेक्षा गर्दै यो हाम्रो अभियान जुन 2003 सालदेखि लागेको यस अभियानको एउटा हामीले आफूले चाहिँ प्राप्त गर्न खोजेको गोल र मुलुकले अपेक्षा गरेको गोलप्रति यसले चाहिँ मिट गर्ने छ भन्ने म विश्वास लिन चाहन्छु।